नमस्कार। आज हामी प्रतिभाको खोजी गर्ने सन्दर्भमा मेचीनगर नगरपालिका धुलाबारी बजारभित्र छौँ। धुलाबारी बजार एउटा पुरानो बजार, जुन बजारले भाषाको क्षेत्रमा, साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा, कलाको क्षेत्रमा, खेलकुदको क्षेत्रमा धेरै उन्नति र उन्नयन गरेको एउटा भूगोल हो धुलाबारी बजार। एउटा परम्परा थियो भाषाको, साहित्यको, कलाको श्रीवृद्धिका लागि यहाँको बजार, यहाँका बासिन्दाहरू अनि यहाँ आसपासका हाम्रा वार्डहरू, हाम्रा गाउँहरू सङ्गठित हुने। आज केही कम महसुस भएको छ, तर पनि त्यो गौरवशाली परम्परालाई विकसित गर्न, त्यसलाई धान्नका निमित्त विभिन्न भूगोलबाट, विभिन्न क्षेत्रबाट, विभिन्न समय र सन्दर्भमा अनेक व्यक्ति व्यक्तित्वको आगमन स्थल हो धुलाबारी बजार। एउटा अन्तर्राष्ट्रिय बजार पनि हो। यद्यपि पञ्चायतकालको उत्तरार्धमा यो बजारको स्थिति जस्तो थियो, आज त्यस्तो नरहे पनि आज देशभक्ति भावनाले, राष्ट्रिय चेतनाले, राष्ट्रिय भावनाले ओतप्रोत भएका मानिसहरूको सङ्ख्या कमजोर छैन। देश बनाउनका निमित्त अनेक आयामहरू हामीले देख्यौँ हाम्रा पूर्वजहरूका, अनेक सिलसिलाहरू भोग्यौँ हामीले हाम्रा पूर्वजहरूका, हाम्रा पुर्खाहरूका। एउटा ऐतिहासिक स्थल हो धुलाबारी, जसको ऐश्वर्यको बारेमा, धुलाबारीको त्यागका बारेमा, निष्ठाका बारेमा, चाहे त्यो त्याग राजनीतिमा होस्, समाज विकासका आधार सृजना गर्ने सन्दर्भमा होस्, सङ्गीतको विकासमा होस्, खेलकुदको परम्परामा होस्, धुलाबारीले अद्वितीय काम गरेको सबैलाई महसुस हुन्छ। आज हामी प्रतिभाको खोजी गर्दै गर्दै जाने सन्दर्भमा एकजना युवाको घर निवासमा आएका छौँ। युवा व्यक्तित्व हुनुहुन्छ आजका हाम्रा पाहुना। वर्तमानमा उहाँ भाँडा बर्तन र उपहारका सामग्रीहरू बेचबिखन गर्नुहुन्छ। एकजना सफल व्यवसायी हुनुहुन्छ। विक्रम सम्वत 2040 साल असार महिनामा उहाँ झापाको शिवशताक्षी लालझोडामा जन्मनुभयो। उहाँले मावलमा बसेर धाइजन स्थित बलभद्र जनता माध्यमिक विद्यालयमा कक्षा 10 उत्तीर्ण गर्नुभयो र मेची बहुमुखी क्याम्पस भद्रपुरबाट उहाँले प्रमाणपत्र तह उत्तीर्ण गर्नुभयो। प्रमाणपत्र तह उत्तीर्ण गरिसकेपछि उच्च शिक्षाको अध्ययनको एउटा भोग थियो, तृष्णा थियो, तर अनेक बाध्यताले, अनेक रहरले, अनेक आवश्यकताले उहाँ वैदेशिक रोजगारको सिलसिलामा इरान, दुबई जस्ता तीनवटा वैदेशिक क्षेत्रमा पुगेर आफूलाई समर्पण गर्नुभयो। 15 वर्षभन्दा बढी वैदेशिक रोजगारको सिलसिलामा बसेपछि वर्तमानमा धुलाबारी बजारमा भाँडा बर्तन र पूजाका सामग्रीहरू अनि उपहारका सामग्रीहरू बिक्री वितरण गरेर आफ्नो सन्तान र सन्ततिको भविष्यका निमित्त समर्पित भइरहने व्यक्तित्वको नाम हो ध्रुवराज कडरिया। युवा व्यक्तित्व हुनुहुन्छ। एउटा गौरव छ उहाँको हृदयमा, निष्ठा छ, पवित्र भावना छ, एकदम गम्भीर प्रकृतिको स्वभाव पनि उहाँसँग छ, रमाइलो हुनुहुन्छ। आर्थिक अभावले झेलेपछि मान्छे कहिले देश पुग्छ, कहिले विदेश पुग्छ, कहिले आफू पुग्छ र कहिले आफ्ना श्रीमतीहरूलाई, आफ्ना परिवारका सदस्यहरूलाई विदेशमा पुर्याउँछ। आज उहाँकी जीवनसङ्गिनी विगत एक वर्ष, करिब करिब एक वर्षदेखि वैदेशिक रोजगारको सिलसिलामा हुनुहुन्छ। आज उहाँ आफ्ना साना साना सन्ततिका साथ धुलाबारी बजारमा बसेर व्यापार व्यवसाय गरेर पनि साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा उल्लेख्य योगदान गर्ने अभिष्ट राखेर, अभिलाषा राखेर दिनहुँ सङ्गीत साधना गर्नुहुन्छ। उहाँले सङ्गीत साधनाका निमित्त देश विदेशमा गएर कुनै अभ्यास गर्नु भएन। थोरातिना अभ्यासबाटै बचेको समयलाई सदुपयोग गरेर विभिन्न वाद्यवादनहरू मार्फत आफ्नो सन्तुष्टि प्राप्त गर्नुहुन्छ। आफ्नो वैयक्तिक सन्तुष्टि मात्र होइन, सामाजिक योगदानका निमित्त क्षितिज नाट्य समूहको सङ्गीत विभागको झापाको सदस्य भएर भूमिका निर्वाह गर्दै हुनुहुन्छ। कलेज लाइफमा, कलेज जीवनमा, स्कुले जीवनमा, स्कुलका अनेक प्रतियोगिताहरूमा समेत गीत प्रस्तुत गरेर, गायन गरेर उहाँले आफूलाई एउटा हैसियतमा उभ्याउनु भएको छ। त्यस्तो नागरिकसँग आज हामी उपस्थित भएका छौँ उहाँको घर निवासमा।
यति भन्न पाउँदा हामीलाई गौरव लाग्छ। एउटा व्यवसायी मात्रै पैसाका निमित्त केन्द्रित छैन, एउटा व्यवसायी भाषा, साहित्य, कला र सङ्गीतको क्षेत्रमा छ। ब्राइटर, तिम्रो सुर मेरो गीत जस्ता प्रतियोगितामा समेत उहाँ उक्लिनुभयो, अभ्यास गर्नुभयो। पूर्ण रूपले उहाँ सफल हुन सक्नु भएन, तर त्यसको पनि एउटा अनुभव उहाँसँग रहेको छ। इलामको फिक्कलमा आयोजित प्रतियोगितामा उहाँले सफलतापूर्वक आफूलाई उभ्याउनु भएको इतिहास पनि छ। गीत लेख्नुहुन्छ, सङ्गीत साधना गर्नुहुन्छ, मिठा मिठा गीत लेखेर मृदुभाषी भएर उहाँले मानिसको मन जित्नु भएको छ। आफ्ना ग्राहकहरूलाई सन्तुष्टि प्रदान गरेर भाषा साहित्यको क्षेत्रमा योगदान गर्ने व्यक्तित्व आज रेडियो नेपालमा हुनुहुन्न, टेलिभिजनको पर्दामा हुनुहुन्न, तर गाउँमै बसेर भाँडा बर्तन बेचेर जीवन निर्वाह गरेर सङ्गीत साधनामा गर्ने मान्छेहरूको खोजी गर्दै जाँदा हामीले उहाँलाई भेट्यौँ। साधनाको खोजी गर्दै जाँदा हामीले उहाँलाई भेट्यौँ। अब हामी उहाँसँग एकछिन दुःख सुखका कुरा गर्छौँ, उहाँका केही गीतहरू सुन्छौँ र आजको बसाइलाई सुन्दर, सार्थक र रमाइलो बनाउने अभ्यास हामी गर्दछौँ। ध्रुवराज कँडेरियाजी, यहाँलाई कार्यक्रममा स्वागत छ।
नमस्ते।
म बस्ने अनुमति चाहन्छु है। धेरै धेरै धन्यवाद छ। मैले यहाँको बारेमा केही चर्चा गरेँ होइन।
हजुर,
यहाँ जन्मिनुभयो शिव शताक्षीको लालझोडामा, गाउँमा जन्मिनुभयो। यसो कोट्याएर सुन्दाखेरि गाउँको सुगन्ध छ। राजधानी जानु भएन, रेडियो नेपाल प्रवेश गर्नु भएन, ठुला ठुला प्रतिष्ठानमा जानु भएन, बरु भाँडा बर्तन, पुराना भाँडा पनि किन्ने, नयाँ भाँडा पनि बेच्ने, पूजाका सामग्री बेच्ने, उपहारहरू बिक्री वितरण गरेर म सङ्गीत साधना गर्छु भन्दै यस्ता बाजाहरू बजाएर, ढोलकहरू, तबलाहरू, मादलहरू, गिटारहरू, किबोर्ड बजाएर एउटा सन्तुष्टि प्राप्त गरिरहनु भएको छ र समाज विकासका लागि विभिन्न सङ्घ संस्थामा बसेर यहाँले भूमिका निर्वाह गरिरहनु भएको छ। रेडियो उद्घोषणमा पनि संलग्न हुनुभएको छ, कार्यक्रमहरूमा तालिम प्राप्त गर्नुभएको छ। मैले केही चर्चा गरेँ यहाँको बारेमा।
एकदम सही, 100% सही हजुरले भन्नुभयो। अब म शिवशताक्षी, अहिलेको शिवशताक्षी, पहिले झिलझिले लालझुडा भनिन्थ्यो, त्यहाँ जन्मेँ। त्यस पछाडि अब म जेठी छोरीको छोरो नाति, त्यो भएर चाहिँ नाति सबैभन्दा प्यारो। त्यहाँ जेठी छोरीको छोरो त अब प्यारो भयो नि त, त्यहाँनिर अब बालबच्चा कोही थिएन। अनि मावली घरबाट चाहिँ के भयो भने, होइन नाति चाहिँ हामीलाई यहाँनिर यसो खेलाउने चाहियो भनेर हजुरबाको एउटा आशय भएपछि अन्तदेखि म मामलै बसेँ। त्यहाँदेखि दाइजन हाम्रो हजुरबुवाको घर चाहिँ हजुरबुवा कपिलमणि उप्रेती हुनुहुन्छ, अहिले स्वर्गवास हुनुभयो। अनि त्यहीँबाट मेरो स्कुले जीवन सुरु भएर बजमावि बलभद्र जनता माध्यमिक विद्यालय, त्यहाँबाट चाहिँ मेरो 10 कक्षा जुन पास भयो। हजुरले जति पनि भन्नुभयो त्यो एकदम सत्य, सही सही छ।
सही छ। किन तपाईँ काठमाडौँ पस्नु भएन?
यस्तो हुँदो रहेछ। अब स्कुले जीवनमा त्यस्तो सङ्गीतको चाहना भयो, गीत गाइयो स्कुलमा, कति प्रतियोगितामा गीत गाइयो, जितियो पनि, कतिले फुर्क्याएर चक्लेट दिएर गीत गाउन पनि लाउनुहुन्थ्यो, त्यतिखेर गाइयो। अनि कलेज लाइफमा गएपछि अहिले सायद कतिले देख्नुहुन्छ होला यो भिडियो, भन्नुहुन्छ होला, त्यस्तो थिएन कुनै पनि। मैले कुनै त्यतिखेर अब र एमालेको कार्यक्रम हुन्थ्यो मेची क्याम्पसमा, काङ्ग्रेसको नेविसङ्घको कार्यक्रम हुन्थ्यो, होइन, अनि अखिलको कार्यक्रम हुन्थ्यो।
अखिलको कार्यक्रम, नेविसङ्घको कार्यक्रम, विद्यार्थी सङ्गठनहरूका कार्यक्रम
welcome कार्यक्रमहरूमा सबैभन्दा सुरुमा गीत गाउनु मैले पर्थ्यो। जुनसुकै कार्यक्रम होस्, कलाकारको कुनै पनि राजनीतिकसँग सरोकार राख्दैन भन्ने कुरा त्यहाँबाट पनि पुष्टि हुन्छ। जुनसुकै कार्यक्रममा ल ध्रुव भाइ तपाईँले चाहिँ सुरुमा गाइदिनु पर्यो है भनेर सुरु गीत चाहिँ मैले नै गाउनु पर्थ्यो। अनि त्यस्तो पनि हुन्थ्यो। त्यस पछाडि अब काठमाडौँ नछिर्नुको कारण अब आफ्नै बाध्यता, आर्थिक बाध्यताहरू, अनि हामीले सङ्गीत सिक्ने त्यस्तो सङ्गीत साधना गरे पनि सङ्गीत सिक्ने मौका पनि पाइएन। अनि काठमाडौँ अब त्यही आर्थिक अवस्थाले गर्दाखेरि जब आइकम मैले सकाएँ, त्यस पछाडि वैदेशिक रोजगारको क्रममा दुबई गयो। त्यहाँदेखि अब काठमाडौँ जाने चाहिँ सपनाहरू साकार हुन पाएनन्।
भङ्ग भयो, भङ्ग भयो।
हजुर, त्यस्तो भयो। अनि अब विदेशी जीवन भएपछि एकचोटि अब पैसाको अभाव त पहिला छँदै थियो अभाव। अब पैसा चाहिँ तपाईँको कमाएपछि आएर बरु एक दुईवटा गीत रेकर्ड गराउने कि भन्ने चाहिँ सोची नभएको चाहिँ होइन। तर अब त्यही परिबन्ध मान्छेको अब बिहे गरो, बालबच्चा भयो, जहिले पनि त्यो अपुगमै बित्दो रहेछ क्या जीवन नि, अभावमा।
अभावमा जीवन बित्छ,
अनि त्यसले गर्दाखेरि अब अहिले यसो सानो व्यापार गरेर बसिन्छ, यसो कोही कोही बेला गुनगुनाउने कोसिस गरिन्छ, अनि त्यतिमै यसरी नै।
जीवन यसरी व्यतीत गर्न। ल, हाम्रो श्रोताका लागि, दर्शकका लागि एउटा मिठो गीतबाट आजको कार्यक्रमलाई आरम्भ गरौँ।
धन्यवाद छ सर। सर्वप्रथम त चन्द्र सरले अब यसो आएर यसो मौका दिनुभयो, यसको लागि धेरै धेरै म आभार व्यक्त गर्न चाहन्छु। अब हामी त्यस्तो ठुलो कलाकार नभए पनि कोही कोही बेला यसो गुनगुनाउने गर्छौँ। तपाईँको फेसबुकका वालहरूमा, युट्युबका पेजहरूमा यो मौका दिनुभएको छ, यसको लागि धन्यवाद। अब कस्तो हुँदो रहेछ भने गीत गाउनु जे गर्नुभन्दा पनि सबैभन्दा सुरुमा चाहिँ देशप्रेम, देशभक्ति गीतहरू भर्सक गाउन मन लाग्दो रहेछ क्या सुरुमा गाउँदाखेरि नि सर। अनि त्यही भएर म भर्सक एउटा छोटो एउटा देशभक्ति गीत म कोसिस गर्छु।
धन्यवाद छ, सुरु गरौँ।
यो कर्म भूमिको आँगनमा कर्मको धारण, यो कर्म भूमिको आँगनमा कर्मको धारण प्रस्तुत गरेर देखाउँ यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको मूल फुटाउँ, विकासको मूल फुटाउँ। विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। हा हा हा, विश्वास गर्छन् यहाँका मानिसहरू, शब्दमा होइन कर्ममा। विकासको लहर पुर्याउनु छ सहरमा होइन गाउँमा, गाउँ गाउँमा, गाउँ गाउँमा। यो शान्ति क्षेत्रको आँगनमा शान्तिको धारण प्रस्तुत गरेर देखाउँ यहाँको धरती बाँझो छैन, यहाँको धरती बाँझो छैन, विकासको मूल फुटाउँ, विकासको मूल फुटाउँ। ल, धन्यवाद छ।
कस्तो राम्रो गीत गाउनुभयो, मलाई पनि एकदम उत्साह भयो होइन, तपाईँ सँगसँगै गाउँ, तपाईँलाई हस्तक्षेप गरौँ जस्तो, यति मिठो गीत गाउनुभयो।
हजुर,
यति मिठो सुर, यति मिठो साधना, यति मिठो भावना र देशप्रेमले ओतप्रोत भएका गीतहरू गाउने प्रेरणा तपाईँलाई केले दियो?
यस्तो हुँदो रहेछ सर, हामी नेपाली जहाँ भए पनि, जहाँ बसे पनि, चाहे उहाँहरू विदेशमा हुनुहोस् या इन्डियाको कुनै पनि ठाउँमा हुनुहोस्, देशप्रेम त हुन्छै। हामी त नेपाली हौँ, तीमाथि यहीँ नेपालकामा बस्ने, अनि हामीसँग अब देशभक्ति नहुने भन्ने त कुरै भएन। अब यस्ता गीतहरू मलाई असाध्यै मनपर्छ। अनि म चाहिँ वर्षक अब आधुनिक गीतहरू, क्लासिकल गीतहरू मनपर्ने, तर पनि यस्ता राष्ट्रभक्तिले ओतप्रोत गीतहरू अत्याधिकै मन पर्नुको कारण चाहिँ यही हो, नेपाली चाहिँ छ मनमा भन्ने कुरा हो फर्स्ट अफ अल त।
भित्र नेपाल छ, भित्र नेपाली छ र त्यसलाई प्रकट गरिरहौँ र देशको सुरक्षाका लागि, शान्तिका लागि, अमन चैनका लागि नाचिरहौँ, गाइरहौँ र सृजनात्मक भइरहौँ भन्ने लाग्छ।
हजुर, त्यही नै। हजुर हजुर।
अहिले देशको अवस्था, तपाईँ एउटा व्यवसायी पनि हुनुहुन्छ, तपाईँ सङ्गीत साधक पनि हुनुहुन्छ। सङ्गीत साधना गर्ने मानिसहरूको हृदयमा विशाल एउटा भावना पनि हुन्छ, देशभक्तिको एउटा भावना पनि प्रबल हुन्छ। कस्तो अनुभव गरिरहनु भएको छ देशको बारेमा चर्चा गर्नु पऱ्यो भने एउटा व्यवसायीका हिसाबले, एउटा सङ्गीत प्रेमी, सङ्गीतकार, गायकको हिसाबले के भन्नुहुन्छ?
अब देशको अवस्था अब अहिले पहिलेको हिसाबमा धेरै खस्किँदै गएको धेरै मिडियाहरूबाट पनि सुनिएकै छ। अब व्यापार पहिलाभन्दा अलिक कम भएकै हो, सबैले देखेकै कुरा हो। यसमा पनि अब कति हदसम्म अब पोलिटिकल पार्टीहरूको पनि होला, अब के होला त्यो पक्षतिर हामी नजाउँ अहिले, अनेक कारणहरू होलान्।
भने राष्ट्रिय अन्तर्राष्ट्रिय अनेक कारणहरू होलान्
तर पनि अब मेन भनेको युवालाई रोक्न सक्नुपर्ने सरकारको दायित्व रहन्छ जस्तो लाग्छ मलाई।
युवाहरूलाई
हजुर, अहिले सबैको अहिले मुखमा तपाईँको 10 अथवा +2 पास गरेपछि खालि विदेशै जाने लर्को बढी सुन्नमा आइरहेको छ, देख्नमा पाइरहेको छ। भर्सक हामीले चाहिँ यतै केही सृजनात्मक काममा युवाहरू लगाउन सकियो भने, अब रोक्न सकियो भने देश अलिकति अगाडि बढ्थ्यो कि, एक पाइला अलिकति अगाडि बढ्न सक्थ्यो कि भन्ने जस्तो लाग्छ मलाई चाहिँ। किनभने म पनि 15 वर्षसम्म विदेशमा दुःख गरेर आएँ। अब भर्सक हाम्रा पिँढीहरूले, हाम्रा दाजुभाइहरूले, हाम्रा छोरा नातिहरूले भर्सक त्यो दुःख हामीले जति गऱ्यौँ विदेशमा गएर, त्यो दुःख चाहिँ नेपालमै गर्न पाइयोस् भन्ने जस्तो फिल हुँदो रहेछ।
लाग्छ। विदेश कुन कुन मुलुकमा पुग्नुभयो यहाँ?
म दुबई बसेँ सर सुरुमा। दुबईमा म पहिला भिजिटमा गएर काम लाग्यो, यहाँ इम्प्लोइमेन्टबाट गएको चाहिँ होइन, भिजिटमा गएर काम खोजेर गरियो। दुबईबाट फेरि कतार गयो ट्रान्सफर भएर, कतारबाट दुबई आयो, अनि इरान गयो, गएर तिनवटा देश गएर 15 वर्ष जति बस्यो।
तिनवटा देशमा 15 वर्ष, इरान पनि पुग्नुभयो।
हजुर हजुर हजुर।
इरानमा के गर्नुभयो त्यति टाढा पुगेर?
यस्तो हुँदा हामी चाहिँ ट्रेनिङको सिलसिलामा गएको त्यहाँनिर। अब हामी 6 महिना मात्रै बस्यो त्यहाँनिर। कम्पनीले ट्रेनिङ दिनका लागि हामीलाई, यो चाहिँ हेड अफिस इरान भएको हुनाले गर्दाखेरि हामीलाई ट्रेनिङ दिनका लागि चाहिँ उहाँ लग्यो। उहाँबाट पोख्त बनाएर चाहिँ हामीलाई दुबईमा ल्यायो फेरि, किनभने हामी अब सिपहरू सिकिएको थिएन त्यतिखेर नेपालबाट जाँदाखेरि। अनि त्यो दुबईमा सबै जुन इन्स्ट्रक्टरहरू हुनुहुन्थ्यो उहाँहरू नभएर उहाँ चाहिँ हेड अफिसमा भएको कारणले गर्दाखेरि हामी उहाँ गएर अनि बसेर ट्रेनिङ लिएर अनि दुबईमा आएको।
छोटकरीमा भन्नुपर्दा तिनवटा देशमा सबभन्दा दुःख पाएको क्षण कहिले होला र कस्तो घटना बेहोर्नुभयो होला यहाँले?
अब म विदेश जाँदाखेरि सर जम्मा 20 वर्षको थिएँ होइन, 20 वर्षको थिएँ।
20 वर्षको।
अनि कस्तो हुँदो रहेछ भने पहिला त अब विदेश कहिले पुगौँ कहिले पुगौँ भन्ने जस्तो हुँदो रहेछ कि। अनि जब विदेश पुगिन्छ नि, मलाई त्यो दिन अझै पनि याद छ। पहिला म जनवरी फेब्रुअरीमा गएको। पहिला त अब हामी वेयरहाउसको काम थियो, अनि त्यतिखेर जाडै हुन्थ्यो क्या महिना जनवरी फेब्रुअरीमा त। अनि बाहिरै यसो रेस्ट गर्ने बस्ने हुन्थ्यो। अनि जब जुन जुलाई आएपछि साह्रै गर्मी, अब पहिला त यतै बसेको, अब त्यहाँ बस्यो भने चेट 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 अघि साथीहरू त अघि एसी रुममा बसेर बस्दा रहेछन्, हेर्नु हामीलाई थाहा भएन अब। अनि म त्यहीँ बसिरहेको मान्छे किन यस्तो साह्रो गर्मी भयो भने, अनि एक मलाई जिन्दगीमा टाउको नदुख्ने सर, टाउको चाहिँ दुख्दै नदुख्ने, मान्छेहरू भन्नुहुन्छ टाउको दुख्ने भन्नुहुन्छ नि, म भगवान्को कानमा नपरोस् टाउको दुख्दैन थियो मलाई। अनि त्यो गर्मी धेरै भएपछि टाउको दुख्यो कि एकचोटि। अनि बाहिर निस्केँ अनि हेरेँ, यसो हेर्छु जता पनि अब खुल्ला फाँट छ। अनि मेरो घर चाहिँ नेपाल चाहिँ यतै होला जस्तो लाग्छ, यता होइन होला यता होला कि जस्तो पनि लाग्छ। अब म कता छु जब त्यो के थाहा र होइन, अब शून्य आकाशमा हेर्दाखेरि। अनि त्यतिखेर चाहिँ कता कता देशको माया परिवारको मायाले रुन आयो क्या मलाई। म जिन्दगीमा पहिलोचोटि रोएको होला त्यहाँनिर आँसु झारेको, त्यो मन दुखेर, त्यस्तो डाको छोडेर रुनुभन्दा पनि मन दुख्नु चाहिँ अलिक उम्लेर।
एकदम मन उम्लेर आयो, दुखेर आयो।
अनि त्यतिखेर होइन यो के विडम्बना होला हाम्रो नेपालीको विदेश जानुपर्ने भने जस्तो नि।
त्यस्तो हुँदो रहेछ। त्यतिखेर चाहिँ म साह्रै भावविह्वल भएको थिएँ।
भावविह्वल हुनुभयो।
हजुर,
त्यो भावविह्वलको बेलामा विदेशमा पनि कुनै रचनाहरू गर्नुभयो?
त्यतिखेर समय हुँदैन थियो सर, सत्य भन्दाखेरि। अब 1 घन्टाको बाटो ट्रान्सपोर्टेसनको लागि, अब 8 बजीदेखि हामी अब बिहानै उठेर खाना बनाउने, नुहाइधुवाइ गर्ने, यताउति खानाहरू प्याक गर्नेदेखि लिएर गाडीमा पस्ने, अनि 1 घन्टाको ट्राभल, अनि त्यहाँ गएर काम गर्ने, अब थकेर आएको शरीर फेरि होइन, अनिदेखि दिन 8 घन्टा 12 घन्टा 14 घन्टा होइन, 10 घन्टा त नर्मली हुन्थ्यो है। 8 घन्टा ड्युटी भए पनि 2 घन्टा चाहिँ तपाईँको ओभर टाइम, अनि 12 घन्टा 14 घन्टा पनि ड्युटी गरिन्थ्यो। अनि त्यता रचनातिर चाहिँ त्यति मन नजाँदो रहेछ क्या।
नजाँदो रहेछ।
हजुर हजुर
जस जति रचना गर्नुभयो यहाँले नेपालभित्रै गर्नुभयो, विभिन्न प्रतियोगितामा सामेल हुँदा आफ्ना सङ्गीत पनि प्रस्तुत गर्नुभयो, वाद्यवादन प्रस्तुत गर्नुभयो।
हजुर हजुर
यसो भनिरहँदा फेरि एउटा गीत यहाँले प्रस्तुत गरौँ न, एउटा गीत प्रस्तुत गरौँ न।
हुन्छ। अब राष्ट्रियलाई सम्झियो सर। अब हामीले भुल्नै नसक्ने भनेको नेपालका कुना कान्दामा सधैँभरि गुन्जिरहने लोकगीतहरू त भुल्नै सकिएन होइन। अब म एउटा लोकगीत यहाँ समक्ष राख्नेको अनुमति चाहन्छु। यो चाहिँ शम्भु राईको नि, यहाँ म अलिकति हेरौँ। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। चलेछ बतास सुस्तरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर। कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा। यो अलिकति शब्द पो बिर्सेछ कि।
ठिकै छ।
कहिलेमा काहीँ रमाइलो हुन्छ भेटघाट हुँदामा, छातीको ज्वाला नमेट्दो रहेछ, छातीको ज्वाला नमेट्दो रहेछ,
बस
बसेर रुँदामा हो, बसेर रुँदामा। चलेछ बतास सुसरी मनै सरर हो, भरोसा छैन जीवनको बिताउँ हाँसेर।
कति राम्रो। शब्दहरू बिर्सिन सकिन्छ, यसले यो कुनै अपराध होइन, यो कुनै गलत कुरा पनि होइन। सबै कुराहरू मनमा सधैँभरि अटाउन सकिँदैन।
हजुर।
एकदम राम्रो प्रस्तुत गर्नुभयो। लोकगीत होस् चाहे सुगम सङ्गीत होस्, हामी गाउँछौँ होइन, रमाउँछौँ र यो दुनियाँलाई मनोरञ्जन मात्र होइन, यसभित्रको विचार प्रवाह गरेर एउटा सशक्त बनाउँछौँ समाजलाई।
हजुर
जस्तो धुलाबारीको इतिहासको चर्चा गर्ने हो भने यहाँलाई त्यति जानकारी नआउन सक्छ। धुलाबारीको इतिहास भनेको खास गरी 20को दशकमा देवेन्द्र विक्रम नेम्बाङ कहिले दार्जिलिङ, कहिले धुलाबारी, कहिले विभिन्न ठाउँ पुगेर गिटार बजाउने गर्नुहुन्थ्यो। सँगसँगै रुद्रबाबु भण्डारीहरूले साथ दिएको थियो।
उहाँहरूको एउटा जोडी पनि थियो। पछिल्लो समय 30को दशकमा खास गरिकन विनोद गुरुङ काँक्रेभिटामा बस्नुहुन्थ्यो, उहाँले गीत गाउनुभयो। गम्भीर ध्वज थापा मगर उहाँले गिटार वादन गरेर धुलाबारी माध्यमिक विद्यालय र विभिन्न क्षेत्रमा देश अन्तर्देशमा गएर गीत सङ्गीत प्रवाह गर्नुभयो। माथि धुलाबारीको खोटीडाँगीमा प्रेमबहादुर कार्कीहरू, कमल तामाङहरू, दीपक भण्डारीहरू, टिका भण्डारी यहीँको उपज होइन, टिका भण्डारी रेडियो नेपालको बोर्ड अफ डाइरेक्टर उपसचिवसम्म भएर उहाँ रिटायर्ड हुनुभएको छ। र गीत सङ्गीतको क्षेत्रमा धुलाबारीले एउटा राष्ट्रिय पौरख प्रस्तुत गरेको छ। त्यसको पछिल्लो श्रृङ्खलामा यहाँ पनि हुनुहुन्छ र त्यो पुरानो पिँढी र नयाँ पिँढीलाई जोडेर हामीले अभ्यास गर्नुपर्छ नि। यतातिर जाउँ, तिनीहरूलाई कहिलेकाहीँ भेला गरौँ, सङ्गीत साधना गरौँ जस्तो लाग्छ, लाग्दैन?
त्यो एकदमै लाग्छ सर। मलाई चाहिँ एकचोटि हामीहरू साथीहरू पनि हुनुहुन्छ हाम्रो सङ्गीतमा, यसो सर्कलमा साथीहरू हुनुहुन्छ अहिले पनि। मलाई चाहिँ के मन लागेको भने जस्तै मेरो यो घरमुनि एउटा सटर छ त्यहाँनिर, यहाँ धुलाबारीमा हामीले सङ्गीत सिक्ने माहौल यहाँनिर बनाउन सकियो भने हामीले त अब केही गर्न सकिएन नै भनौँ, हाम्रा आउने सन्ततिहरूले चाहिँ केही गर्न सक्थे कि भन्ने यस्तो पनि फिल चाहिँ हुँदो रहेछ। अनि यो तलको मेरो सटरमा चाहिँ यहाँनिर एकचोटि मैले कोसिस पनि गरेँ हाम्रो साथीहरूलाई भने, हौ साथीहरू अब यो धुलाबारीमा पनि ल्याउँ हौ, यसो बिर्तामोड अब सबैले बिर्तामोड जाने आउने 1-2 घन्टाको टाइममा त मान्छे केटाकेटीले यहीँ सिक्थे बरु भनेर कुरा गर्दाखेरि अब साथीहरू कति भ्याउनु पनि भएन, कति सनलाइटमा सिकाउनुहुन्छ हाम्रो बर्देवा सरहरू, हाम्रो यो कृष्ण योञ्जनहरू, हाम्रो अनि हाम्रो दाहालजी हुनुहुन्छ नि, के नाम हो,
कृष्ण योञ्जनहरू, हरिदाहाल
हरिदालसँग त म पहिला सिकेको, दुईवटा राग सिक्यो, भूपाद र यमन सिक्यो, त्यसपछि त्यो पहिला नि कलेज
उहाँसँग भनेको मतलब अहिले पनि बिर्तामोडमा पहुँच नभएका, दैनिक खर्च पनि झेल्न नसक्नेहरूका निमित्त, समयको बचत गर्नका निमित्त पनि धुलाबारी एउटा काम गरौँ, बरु त्यसको व्यवस्थापन म गर्छु भन्न खोज्नु भएको छ। गर्न चाहिँ सकिँदो रहेछ।
त्यो बरु
जस्तो 34, 35, 36 सालमा यही धुलाबारीको खोटी डाँगीमा हामीले एउटा सङ्गीतको केन्द्र बनायौँ, सयपत्री सरगम जस्तो एउटा साधना गर्ने ठाउँ बनायौँ। त्यो बेला चाहिँ अब अर्जुन पौड्याल, विजय सुब्बा, खड्ग खवास उहाँ बितेर जानुभयो, टिका खवास हुनुहुन्छ, अब टिका भण्डारी, दीपक भण्डारी, मित्र भण्डारी, बिना भण्डारी र वरतिर परतिरका साथीहरू सँगसँगै अहिले एउटा अपाङ्गता जीवन व्यतीत गर्नुहुन्छ कमल नेपाली, एकदम कहिले देश कहिले प्रवास, भारत प्रवासमा पुगेर पनि, भारतका कुना कन्दरमा पुगेर पनि गाउँभित्रबाट पनि हामीले गीत सङ्गीतको साधना गरेका थियौँ होइन। यतातिर देवेन्द्र विक्रम नेम्बाङहरू हुनुहुन्थ्यो, गम्भीर ध्वजहरू हुनुहुन्थ्यो, विनोद गुरुङहरू हुनुहुन्थ्यो। अर्कोतिर राजनीतिक उद्देश्य पनि थियो, समाज परिवर्तनका लागि पनि के गरौँ भन्ने भावना निशर्त रूपबाट, निस्वार्थ रूपबाट कहिले देउसी खेलेर कहिले चन्दा सङ्कलन गरेर बडो निष्ठापूर्वक सङ्गीतको साधना गरियो। नारद कटुवाल हुनुहुन्थ्यो। थुप्रो सम्झिँदाखेरि थुप्रै साथीभाइहरूको योगदान छ। चन्द्रमणि पौडेलहरू अहिले पनि हुनुहुन्छ। त्यो एउटा उहाँहरूको अभिभावकत्व पनि थियो। यसरी गीत सङ्गीत र साधनामा लीन भएका इतिहासहरू धुलाबारीमा छन्। त्यो बिचमा राजनीतिक कारणले गर्दाखेरि, दमनका कारणले गर्दा ती कुराहरू ओझल परे। अहिले त हामी स्वतन्त्र छौँ, उन्मुक्त छौँ। यो स्वतन्त्र र उन्मुक्त वातावरणमा गीत सङ्गीतको साधनालाई अलिक बनाऊँ र देशकाल परिस्थितिलाई अध्ययन गरेर अलिकको जटिलताबाट पनि मानिसहरूलाई आत्मबल प्रदान गर्ने भने सबभन्दा ठुलो हतियार भनेको सङ्गीत रहेछ होइन।
हजुर
समाज परिवर्तनमा भूमिका निर्वाह गरौँ गीत सङ्गीतबाट भन्ने यहाँलाई लाग्छ नि?
एकदमै। त्यही भएर त मैले चाहिँ भर्स यहाँनिर पनि एउटा खोलौँ न भनेर चाहिँ एकचोटि सरसल्लाह पनि गरेँ कि, तर त्यो हुन पाएन। अब म पनि अहिले एक्लै छु, त्यो अब व्यस्तताले गर्दाखेरि पनि होला। अब मेरो चाहना चाहिँ साह्रै छ, यो एकदम बिल्कुल मुनाफा राखेर कम्तीमा प्रशिक्षकहरूलाई तलब दिन सक्ने वातावरण बनाएर कम्तीमा नानीहरूले थोरै शुल्क लिएर अरू केही नलिएर कम्तीमा प्रशिक्षकहरूलाई मुनाफा चाहिँ भर्सक कमै राख्ने त्यो हिसाबले चाहिँ गरौँ भन्ने चाहिँ सोच एकचोटि नआएको होइन।
ठिक छ, यसलाई अभियानको रूपमा लिएर जाउँ है। एकदम राम्रो कुराकानी गरिदिनु भयो।
हजुर
अहिलेको पुस्ताले नगरे, मैले नगरे अरू कसले गर्ने, हामीले नगरे अरू कसले गर्ने, अहिले नगरे कहिले गर्ने, यस्ता केही प्रसङ्गहरू छन्।
त्यही त।
अब जाँदा जाँदै हामी समयको हामीसँग पाबन्दी पनि छ। एउटा छोटो टुक्रा, एउटा कुनै गीत कुनै लय?
म एउटा यो गजल अलिकति सुनाउँछु सर। यो गुलाम अलीको के छ र दिउँ तिमीलाई मैले, म यतिकै यो गिटारभन्दा पनि यता। के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, ल्याएको थिएँ दुई थोपै आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर, के छ र अरू मसँग दिउँ कविता छोडेर, के छ र अरू मसँग दिउँ कविता छोडेर, कोरेको थिएँ त्यही दिउँ भनी मेटियो झस्केर, ल्याएको थिएँ गीत यो दिन तिमीलाई भनेर, पवन बीच बिलाइ गयो त्यो पनि गएर, ल्याएको थिएँ दुई थोपै आँसु पोखियो छल्केर, के छ र दिउँ तिमीलाई मैले कोसेली भनेर।
एकदम राम्रो छ। यसलाई बाजा ताल सुरमा बसेर गाउने हो भने तपाईँ एउटा अब्बल गजलिस्ट, गजल गायक पनि हुनुहुन्छ भनेर दावा गर्न सकिन्छ।
धन्यवाद सर।
ध्रुवराज कडरियाजी, आज तपाईँले एउटा राष्ट्रिय भावनाको गीत प्रस्तुत गर्नुभयो, एउटा लोकगीतलाई उठाइदिनु भयो र एउटा गजल पनि प्रस्तुत गर्नुभयो, होइन? यिनै गीत, यिनै सङ्गीतलाई टेकेर, यिनीहरूसँगै खेलेर, यिनीहरूसँगै रमाएर आफ्नो एउटा व्यवसायलाई पनि समृद्ध बनाएर देश अन्तर्देशका अनुभवहरू समेत बटुलेर एउटा नेपालीले गरेका क्रियाकलापहरू भविष्यका लागि यी हाम्रा पुँजी हुन्। यसलाई पुँजीकृत गर्न सकियो भने मुलुकले केही प्राप्ति गर्न सक्छ। समय दिनुभयो, आफ्नो विचार राखिदिनु भयो, सङ्गीतको माध्यमबाट समाज बदलौँ है, सक्रिय बनौँ है, सचेत बनौँ है, जागरुक बनौँ र सिपालु बनौँ भन्ने एउटा ध्येय राखेर समेत आफू केही गरौँ यसका लागि भन्ने ध्येय पनि राखिदिनु भयो। हामी आज आयौँ, यो प्रतिभाको खोज गर्दै आउँदा तपाईँ एउटा व्यवसायी मित्रसँग बसेर एकछिन रमायौँ। सारमा के भन्नुहुन्छ?
म धेरै अब सङ्गीतको पोख्त नभए पनि यहाँले समय दिएर आफ्ना फेसबुकका भित्ताहरूमा, युट्युब च्यानल मार्फत मेरो जुन यो स्वरलाई सम्पूर्ण नेपाली सङ्गीत प्रेमी, कलाप्रेमी समक्ष पुर्याउने जुन माध्यमले यहाँ आएर मलाई एउटा समय दिनु, मौका दिनुभयो, यहाँको लागि म हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यति नै हो।
धन्यवाद छ। यहाँको परिवारमा सुख शान्ति र समृद्धि छाओस्। यहाँलाई दीर्घ जीवनको कामना, स्वस्थ जीवनको कामना। सङ्गीत, भाषा, साहित्य, कला र संस्कृतिले ओतप्रोत भएर यो देशको एउटा अब्बल नागरिक बन्ने अभ्यासमा दौडमा सामेल हौँ। तपाईँले ठुला ठुला प्रतियोगिताहरूमा पनि संलग्न भएर तपाईँले एउटा आकार ग्रहण गर्नुभयो। हामीले त्यो बारेमा आज धेरै चर्चा गरेनौँ। आगामी दिनका कार्यक्रमहरूमा ती चर्चा समेत गरेर यो क्रम भङ्ग नहोस् भन्ने विश्वासका साथ यहाँलाई फेरि पनि शुभकामना दिएर बिदा माग्छौँ। हवस्, धेरै धेरै धन्यवाद छ।
धेरै नमस्कार।
हवस्, नमस्ते, नमस्ते।